हेलो नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। हामी चाहिँ घाँस काट्न हिँडेको गाइज। अब प्लेना चिप्लो भएर रहेछ। ल हेर्नुहोस् हाम्रो मकै। यिनी हुन् मेरी आमै, उहाँ हुनुहुन्छ सासु आमै। अनि यो चाहिँ हाम्रो माइला मामाको खुर्सानी बारी दामी गराउनु भएछ यार। डल्ले खुर्सानी फल्न लाग्यो हेर्नु न गाइज। फलेको हो र, फले रहेछ नि त त्यहाँ त। बेल्छ्या उहाँमा यस्तो मेहनत गर्नुभएछ यहाँ यो पाखामा। खुर्सानी डेन्जर फल्न लाग्यो यार। तपाईँहरू देख्न सक्नुहुन्छ गाइज। ऊ त्यो नि ल ल ल, यो हो खुर्सानी, खुर्सानी बगैँचा हो यो चाहिँ। ल हेर्नुहोस् कसरी फलेछ भाइ, फल्न नि सुरु गरिसकेको रहेछ कि, फल्न सुरु गरिसकेको रहेछ। ल कसैलाई डल्ले खुर्सानी यो अकबरे खुर्सानी चाहियो भने सम्पर्क गर्नुहोला। गाइज यो खुर्सानी चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ यसरी, यो चाहिँ कस्तो वाला भने यसको फल्ने तरिका चाहिँ यस्तो छ है। अनि फेरि यहीँनिर आएर यसको चाहिँ फल्ने तरिका चाहिँ यस्तो छ। ए ल देख्न सक्नुहुन्छ, ल हेर्नु न, यो चाहिँ पुरा स्ट्रेट भएर फलेछ। त्यो चाहिँ यो चाहिँ एकदम अप भएर फलेछ, त्यो चाहिँ डाउन भएर। हाम्रो चाहिँ यो घाँसबारी देख्न सक्नुहुन्छ, अस्ति अलिअलि काटेको। अनि चाहिँ यस्तो दामी घाँस छ कि यो मामा चाहिँ यत्तिकै दिनभरि काम गर्नुहुन्छ। ल हेर्नुहोस् त मेरो घाँस यस्तो दामी छ है। हाम्रो चाहिँ घाँसबारी, मामाको चाहिँ खुर्सानी बारी, मामाको खुर्सानी बारी हो। डेन्जर फलेछ ऊ त्यहाँ झन् कति कति ठुल्ठुलो भएर ऊ इ अँ तलबाट टिप्दै आउँदा ऊ त्यहाँसम्म आउँदाखेरि चाहिँ माथि पाकिसकेको हुन्छ, माथि टिप्दाखेरि तल पाकिसकेको हुन्छ। वहीँसम्म छ कि यो खुर्सानी, सब खुर्सानी खुर्सानी हो। खुर्सानी खुर्सानी र सुन्तला छिङ्ग्यो दिए आमा हो। घाँस कहिले काट्ने हो यो? छिटो छिटो काटिदियो भने फेरि पलाउँछ अरे भन्नुभयो के अरे। ड्याङ्ग्रे हुन लाग्यो ड्याङ्ग्रे। यो घाँस चाहिँ हाम्रो खुर्सानी बारी चाहिँ मामाको, अनि फेरि यो मकै बारीबाट माथि हाम्रो। सबै के सब ड्याङ्ग्रे भएछ यार। थोबिल त थोला यहाँ काट्नै नसक्ने नि क्यानिर। सही बनाउनु भयो है मामा। मामा हजुरको तारिफ सही भयो है यहाँ। नेक्स्ट लेभलको भयो अरे। नेक्स्ट लेभलको तारिफ गर्नुभयो। त्यो खोइ गणेउला कि के को मल हाल्नुभयो कि मामाले, फलेछ क्या। हामी चाहिँ घाँस काट्न आएको। ल आँसी हेर्नुहोस्, हँसिया झ्रम झ्रम काट्ने हो कि यसले।
सब उस गरिदियो। कुन चला आफूले होइन, हामीले काट्दै नकाटेको, काट्नै नभ्याएर हेर्नु न, हामी यहाँ के अरे कोदो रोप्दा रोप्दा घाँस काट्नै त भ्याएन। घाँस हेर्नु त कति लठपत्रै हो है। यो घाँस खोइ काटेर नि भ्याउन्न क्या हो। तिन चारवटा भैँसी पाल्नु पर्ला जस्तो छ है आमा। तिन चारवटा भैँसी आना दा सक्छु मैले त। गफ के गफ, गफ त दिन पर्यो भयो अलिअलि, होइन, अलिअलि गफ दिन पर्यो। सो हामी यहाँ, म यहाँ गफ दिँदा दिँदा कतिखेर काट्ने हो घाँस थाहा छैन। गफ चाहिँ दिनु पर्यो, गफ चाहिँ खतरा हान्नु पर्यो नि त। के पन्जा आची चु आमा तार मेने या। पन्जै खसाल्नु भयो अरे कता हो ए भेटाउनु भयो। ए त्यो पन्जा नभए त कामै छैन फेरि। ए मैले नि पन्जा ल्याउँछु भनेको वहीँ बिर्सेँ रहेछ है। ल आउनु हो होस्, अब म त काटिदिन्छु कि पन्जा बिना। म त अब के अरे उस भइसक्यो कि म त। अँ खन्थो किम्चु सरम आता। अँ छिन्किरी राउने थोने हुन्न कि उयस भेत्तामा काट्नु पर्यो। अन्त आइ फाने अर्को टोपी भयो या। घाँस काट्न रेडी हो ममजी? आमै। ओहो नि बिस्तारै काट्नु है, फेरि हात काट्ला। कति भयो घाँस नकाटेको? कति भयो कति है? त्यहाँ त अप्ठ्यारो हुन्छ होला कि हजुरलाई भयो। अँ ए वाउ ओहो हो र। ए हो त्यस्तो हो। वाउ खतरा काट्नु भयो त घाँस त। तपाईँलाई नि भैँसी किनिदिनु पर्ला है एउटा एउटा भैँसी किनिदिनु पर्छ क्या हो है। ल आजकल त भैँसीको प्राइस पनि 1 लाखभन्दा माथि भन्दो रहेछ। आमामा कत्रो मुठो गरेको हो, त्यस्तो जावा हुन्छ भन्नु न। आमा फिलिङ ह्याप्पी कि नह्याप्पी छोरीको घरमा? ओ अझ ह्याप्पी, ह्याप्पी फिलिङ। दसैँ आथोले त या, दसैँ आथोले त या भिवा। भिसा आएपछि त जाने होला नि। खान थोत भिल र फाने कि ङलाई। हाम्रो घाँस काट्ने बारी चाहिँ यस्तो छ। भनेपछि मामाको बिजनेस मैले सम्हाल्नु पर्ला जस्तो छ। ल म नि घाँस काट्नु पर्यो। म भिडियो मात्रै बनाएर नि काम भएन मेरो। अलिकति घाँस त आइसक्यो। ममले चाहिँ खत्रै काट्नुहुन्छ कि। आमामा नि त कि आचे बे आथो दे आमा बिचरा हो। Good, thank you very much. यत्रो घाँस बनाइसक्नुभयो। म चाहिँ यहाँ भिडियो बनाएर मेरो काम छैन भाइ। यता यता नि यिनीहरू नि काट्ने भनेको पुछेले यति छोड्नु भएको। जान सक्छु कि सक्दिनँ म अनि भो।
याद म त यार। यसरी जान्छु कि म। हप। आम्मामा, खुर्सानी त आइटम आइटमले फलेछ कि खुर्सानी त। अनि तपाईँहरू खुर्सानी देख्न सक्नुहुन्छ। यो वाला फेरि अर्कै। ल ल, रुख हेर्दा त सेम छ सबै, तर फल्न चाहिँ कोही यसरी फल्यो। आमामा, घाँसको खन्ती। गाइज, हजुरहरू देख्न सक्नुहुन्छ यो कति छिटो भारी, ओइ ओइ ओइ, कति छिटो भारी पुऱ्याएर नि निस्केँ म। मम्मीहरू चाहिँ फेरि काट्दै हुनुहुन्छ।